होइन, के शङ्का लाग्यो त्यो त लेख्नु न। तपाईँले त्यहाँदेखि नै जानु ल।
एकजना होइन, हामी तिनजना जान्छौँ, सम्बन्धित मान्छेलाई चाहिँ लाँदैन।
चिनी मल तपाईँहरूले यहीँबाट किने हो?
उता किराना नि खोल्नु त।
केही होइन, तपाईँ
त्यो लकडाउनको बेलामा जुन चैतको बेला जुन लकडाउन थियो त्यो बेलादेखि आचार संहिता अहिलेको बेला जुन आज आइरहनु भएको छ तपाईँले, हाम्रो चाहिँ यो कन्टिन्युसै ओपन छ। किनभने हाम्रो खाद्य वस्तुहरू अब दैनिक खानुपर्ने चिज भएकोले हामीले त्यहाँ अनुगमन गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ यो कोभिडको बेलामा हामीलाई अब नियमित अनुगमन गर्न त असहज छ। तर हामीले चाहिँ के गरेका छौँ भने खाद्य उपभोक्ता गुण नियन्त्रण विभागमा कुनै पनि ठाउँबाट कम्प्लेन आएको छ भने यो अब हलो सरकार अथवा कुनै पर्सनल भयो अथवा कुनै निकायबाट अथवा कतैबाट हामीले कम्प्लेन आयो भने चाहिँ कम्प्लेनलाई पहिलो प्रायोरिटी राखेर हामी जान्छौँ इमिडिएटली। अब बेलुका आयो भने कहिलेकाहीँ चाहिँ भोलिपल्ट फर्स्ट आवरमै जान्छौँ र बिहान आयो भने हामी बेलुकासम्ममा जान्छौँ। किनभने हामीले उपभोक्ताको यदि कुनै गुनासो आयो भने पहिला त्यो गुनासोको के छ होइन स्तरीय होइन, त्यो आधारमा हामीले त्यसलाई ग्रास्प गर्छौँ। त्यसलाई ग्रहण गरिसकेपछि त्यो चाहिँ हामीले अब उपभोक्ताले जे जस्तो आएको छ त्यो आधारमा होइन कि त्यसको चाहिँ रुट कजलाई चाहिँ फाइन्ड आउट गरेर हामी कारवाहीमा जानुपर्ने हुन्छ। जस्तै कम्प्लेन आयो भनेर जे पाए त्यही तुरन्तै कारवाही भन्ने होइन कि त्यो आएका गुनासोहरू चाहिँ कहाँबाट त्यसको सोर्स हो त्योसम्म जानुपर्ने हाम्रो अवस्था हुन्छ। यदि कसैलाई खाद्य वस्तुहरूको बारेमा स्वच्छता र गुणस्तरको बारेमा कसैलाई शङ्का लाग्यो भने हामीले विभागको पनि मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र साथसाथै हामीले त्यो अन्तर्गतका कार्यालयहरूको पनि मोबाइल नम्बरहरू दिएका छौँ। उहाँहरूले इमिडिएट फोन गर्न सक्नुहुन्छ र हामी इमिडिएट एक्सनमा जान्छौँ। किनभने हामी विभाग चाहिँ यो स्वच्छता र गुणस्तरमा चाहिँ सधैँ सजग रहन्छ र हामी त्यो अनुगमनमा गइरहेछौँ। र अहिलेसम्म हामीले धेरै गुनासो यो गएको वर्षमा हामीले कमसेकम 400-500 गुनासो सम्बोधन गर्ने कामहरू भएको छ। र यो कोभिडको बेलामा पनि हामीले नियमित अनुगमनका कुराहरू र यो भिजिट गर्ने कुराहरू र इभन हामीले कतिसम्म गरेका छौँ भने विभागले सम्भवतः पहिलोपटकै व्यवसायीहरूले होइन वितरण गर्ने, खाद्य वितरण गर्ने जुन व्यवसायीहरू, उत्पादन गर्ने व्यवसायीहरूले कोभिडको बेलामा कसरी गर्नुपर्छ भन्ने खालको हामीले प्रोटोकल समेत डेभलप गरेका छौँ। यो होइन त्यहाँ मान्छेहरूको व्यवस्थापन कसरी गर्ने, किनभने त्यो खाद्य वस्तुको सेक्युरिटीको कुरा, स्वच्छताको कुरा, गुणस्तरको कुराको साथसाथै अब यो त मानिसदेखि मानिसमा सर्ने कोभिडको पनि कुरा छ। त्यो बेलामा कसरी काम गर्नुपर्छ भन्ने खालको हामीले एउटा सावधानीहरू अथवा प्रोटोकल डेभलप गरेर गरिरहेछौँ। अब विशेष गरी अब हामीले यो अनुगमन गर्ने काम त हाम्रो पहिले जतिको नियमित नभए पनि हामीले आफ्नो विभागको कार्यक्रम अनुसार गरिरहेछौँ र विशेष गरी यो गुनासो आउने कामलाई चाहिँ हामीले तत्काल सम्बोधन गर्ने गरी हामी लागिरहेछौँ। र यो कोभिडको बेलामा पनि रेगुलरै खोलेको छ र हामीले आवश्यक अब अहिले चाहिँ जुन अहिले निषेधाज्ञा छ यस बेला पनि हामीले 50% कर्मचारीबाट खोल्नुपर्ने भएको हुनाले हामीले 50% जस्तै अब हामीले अनुज्ञापत्रको कामहरू यो यो बार गर्ने होइन, अनि खाद्य वस्तु चाहिँ आयातको अनुमति दिनलाई यो यो बार गर्ने भनेर हामीले त्यो सूचना टाँस गरेरै गरिरहेछौँ।